दर्शकवृन्द नमस्कार। आज हामी काभ्रेको पनौती नगरपालिका वडा नम्बर 1 मा छौँ। भनिन्छ माटोमा पसिना भिजाउन सके सुन फलाउन सकिन्छ। यसको ज्वलन्त उदाहरण हुनुहुन्छ उपेन्द्र तिमिल्सिना। पछिल्लो 22 वर्षदेखि निरन्तर माटोसँग खेल्दै आउनुभएका उपेन्द्रले आफ्नो 7 रोपनी भिरालो जग्गालाई फुलचोकी बहुउद्देशीय नमुना नर्सरीमा परिणत गर्नुभएको छ। सुन्तलाको पहेँलेपुर चमकदेखि अलैँची र किवीको व्यावसायिक खेतीसम्म कसरी एउटा कृषकले सङ्घर्षको खुड्किलो पार गर्दै सफलताको शिखर चुम्नुहुन्छ, आउनुहोस् आजको यस विशेष रिपोर्टमा उपेन्द्र तिमिल्सिनाको 22 वर्षको कृषि यात्राको कथा हेरौँ।
हजुरलाई स्वागत छ। आफ्नो परिचय भनेर अहिले यो कृषि पेसामा लामो समयदेखि आबद्ध हुँदै आउनु भएको छ, के के गर्नु भएको छ त्यस विषयमा हाम्रा दर्शकहरूलाई जानकारी दिनु।
मेरो नाम उपेन्द्र तिमिल्सिना, पनौती नगरपालिका वडा नम्बर 1। म फुलचोकी बहुउद्देश्य नमुना नर्सरीको प्रोपाइटर फर्म प्रबन्धकै हुँ। हाम्रो मेन भनेको चाहिँ हाम्रो अलैँची हो। अलैँची, सुन्तला र किवी हो मेन फोकस भनेको हाम्रो बाली। त्यसमा चाहिँ अन्तर्बालीको रूपमा हामीले घाँसलाई, तेलहन बाली तोरीलाई पनि हामीले सपोर्ट गरेका छौँ। त्यसबाट चाहिँ हाम्रो यो लाग्ने लागत खर्चलाई केही सपोर्ट हुन्छ भनेर जमिनलाई चाहिँ सदुपयोग गरिरहेको छौँ।
कति समय भयो यहाँहरूले यसरी चाहिँ यो कृषि पेसामा आबद्ध हुनुभयो?
यो लगभग हाम्रो परम्परा नै हो। यो कृषि चाहिँ हाम्रो परम्परा, पुर्ख्यौलीदेखि नै हामी किसान कृषिमै आबद्ध भएर हामी कृषि क्षेत्रमै काम गरेर आएका हौँ। हाम्रो जागिर व्यापार व्यवसाय खास केही छैन, कृषि नै हो। त्यसो भएको हुनाले यो लगभग अहिले मैले व्यवसाय सुरु गरेको 20-22 वर्ष भयो, राम्रोसँग गर्न लागेको 20-22 वर्ष।
कस्तो लागिरहेछ अहिले यो 20-22 वर्षको अन्तरालमा आइपुग्दाखेरि?
यो अन्तरालमा आइपुग्दाखेरि हिजो हामी एकदम दुःख पाएको, एकदम दुःखी किसान। हामी अब सबै कुरो स्रोत साधन थिएन, हामीसँग पहुँच थिएन, पैसाको पहुँच थिएन, जनशक्तिको पहुँच थिएन, हामीसँग सिपको पहुँच थिएन। अहिले हामीले केही सिपहरू सिकेर केही काम गर्न सक्यौँ र यसमा त म साह्रै सन्तुष्ट छु। म लगायत मेरो परिवार सबै खुसी नै हुनुहुन्छ।
खास के के छ यहाँहरूको अहिले यहाँ खेतीमा?
खेतीमा पहिलो नम्बरमा हाम्रो अलैँची छ, अलैँची नर्सरी छ, बिरुवाहरू उत्पादन भइरहेका छन्। दोस्रोमा सुन्तला छ, तेस्रोमा किवी छ, चौथोमा तपाईँको जैघाँस छ पशु आहारा, पाँचौँमा तपाईँको तोरी छ, छैटौँमा भन्नुभयो भने त्यो सामान्य तरकारी खेती, अब भित्र जमिन खाली नहोस् भनेर तरकारी खेती पनि अलिक गरिरहेको छु।
कति क्षेत्रफलमा गर्नुभएको छ यहाँले?
मैले अहिले ठ्याक्कै 7 मात्र पनि सबै ठाउँमा चाहिँ त्यसरी ढाकी।
कसरी गर्नुपर्दो रहेछ यो कृषि व्यवसाय? अहिले त अब यहाँको लामो अनुभव पनि छ, जिल्लाकै अगुवा कृषक पनि हुनुहुन्छ, यहाँको पाठ सिकेर चाहिँ अन्य ठाउँका कृषकहरूले पनि खेती गर्दै आउनु भएको छ। कसरी गर्नुपर्दो रहेछ यो कृषिबाट मुनाफा आर्जन गर्नको लागि, सफलता प्राप्त गर्नको लागि?
लागि धेरै सङ्घर्ष गर्नु पर्यो। तर सङ्घर्ष गर्दाखेरि हामीलाई कुन बाली लिँदाखेरि कति फाइदा हुन्छ भन्दाखेरि चाहिँ पहिला हामीले कुन बाली लगाउने भनेर चाहिँ कृषि प्राविधिकहरूसँग, कृषिसँग त्यहाँ समन्वय गरेर उहाँहरूसँग जानकारी लिएर अब यो ठाउँमा चाहिँ सुन्तला हुन पनि सक्छ, किवी हुन पनि सक्छ, अलैँची हुन पनि सक्छ, केमा तपाईँहरूलाई इन्भल्भ गरेर के चाहिँ बाली लगाउँदा तपाईँ खुसी हुनुहुन्छ र आफूलाई पनि सजिलो हुन्छ भनेर चाहिँ उहाँहरूले भनिसकेपछि अब मलाई चाहिँ खासै सुन्तलामा पहिला सुरु सुन्तलामा सहज भयो। त्यसभन्दा पछाडि मैले अलैँचीमा सुरु गरेँ, अलैँचीमा अझ सजिलो हुन्छ भनेर अलैँचीमा सुरु गरेँ। अलैँचीमा सुरु गर्दा गर्दै अब फेरि मेरो जमिनमा चाहिँ अब त्यसै किन खेर राखिराख्ने भनेर चाहिँ फेरि किवी खेती सुरु गरेको छु। किनभने मेरो ठाउँ अनुसार, मेरो भूगोल अनुसार, मेरो माटो अनुसार, मेरो हावापानी अनुसार चाहिँ तिनवटा बाली चाहिँ एकदम प्रमुख बालीमा मान्छु म। र अब यो पेसामा हामी लाग्दाखेरि अब हिजोको आर्थिक अवस्थाको तुलना र अहिलेको तुलनामा धेरै हामी अगाडि छौँ। अब हामीले अरूलाई पनि सिकाएका छौँ, अरूलाई पनि गर्नुहोस् भनेका छौँ, तर उहाँहरूले आफू गर्न सक्नु भएको छैन। तर हामीले चाहिँ अब अरूले गर्नु नगर्नु अर्को ठाउँमा रह्यो, आफू चाहिँ अगाडि बढेर गर्ने हो।
यी बाली बाहेक अन्य बाली पनि हुन्थ्यो होला नि यो ठाउँमा, होइन? यिनै बालीमा आकर्षित हुनुको कारण?
बालीमा आकर्षण हुँदाखेरि के छ भने यो चाहिँ एउटा सरकारी कर्मचारीले पेन्सन खाए जस्तो, यो अब मैले नसक्दा पनि मेरो परिवारले, मेरा छोरा नातिहरूले, बुहारीहरूले चाहिँ आएर टिपेर खान सक्ने बाली भयो। यो अहिले वर्ष लगाएपछि यो तुरुन्तै अर्को 6 महिनापछि मासिने बाली भएन। यो चाहिँ 15-20 वर्ष, 30 वर्ष आफ्नो संरक्षण कति गर्न सकिन्छ त्यति त्यो बेलासम्म अवधिसम्म रहने भए। र प्राकृतिकले साथ दियो भने फलफुल मसला बालीमा चाहिँ सबैभन्दा उत्कृष्ट फाइदा छ।
यसरी यहाँले सफलताको कुरा गरिरहनु भएको छ, अनुकरणीय कृषक पनि हुनुहुन्छ, सफलता नि प्राप्त, खुसी पनि सन्तुष्टि मिल्यो भन्नुभएको छ, तर समस्या चुनौती पनि छ नि होइन यो कृषिमा? कस्तो छ, के के फेस गर्नु पर्यो यहाँले?
चुनौती छ। कहिलेकाहीँ बजार नहुँदाखेरि, कहिलेकाहीँ सुन्तला परा आजभन्दा 4-5 वर्ष अगाडि सुन्तला नबिक्दाखेरिको दुःखको पीडाले हामी सुन्तला बगैँचालाई वास्तै गर्न छोड्यौँ। अब अहिले घर घरमा व्यापारी आए, घर घरमा सडक आयो, घर घरमा सुविधा भयो, त्यसले गर्दाखेरि हामीले बोकेर हिँड्नु परेको छैन। चुनौती त अब त्यो बेलाको अवस्थाको चुनौती त धेरै सामना गरेर यादै काठमाडौँसम्म पनि भारी बोकेर सुन्तला बेचेको मान्छे हो म। अब अहिले त्यस्तो ठुलो चुनौती छैन, किनभने एक त हामीसँग विषादी कम कम हुन्छ, हामी हाल्दै हाल्दैनौँ, आफ्नै रासायनिक वरिपरिकै विषादीलाई बढी प्रयोग गर्छौँ। दोस्रो कुरो भनेको अब हामीलाई बजारीकरणको चाहिँ त्यति ठुलो समस्या छैन।
यो खेती प्रविधि सम्बन्धी समस्याहरू कस्तो छ?
खेती प्रविधिसँग पहिला चाहिँ प्रविधिसँग समस्या थियो, तर अहिले चाहिँ जस्तो मोबाइलमा भयो, समाचारमा भयो, प्राविधिक कुराहरूले पनि त्यति ठुलो समस्या छैन। तर गर्ने जाँगर चाहिँ आफ्नो हुनु पर्यो, गर्ने हौसला चाहिँ आफूले बढाउनु पर्यो।
यो अवस्थामा आइपुग्नुमा कसको then जस्तो लाग्छ यहाँलाई चाहिँ?
यो अवस्थामा मलाई ल्याउनको लागि जिल्ला कृषि विकास कार्यालय काभ्रेका प्रमुख सरहरू हुनुहुन्थ्यो। उहाँहरू अब कोही अहिले रिटायर भएर बस्नु भएको छ, कोही अझै हुनुहुन्छ, तर उहाँहरूले यो पेसामा ल्याउनको लागि मलाई धेरै सहयोग गर्नुभयो। उहाँहरूप्रति म एकदम आभारी छु।
यहाँले अलैँची खेती मुख्य रूपमा गर्दै आउनु भएको छ। अलैँची खेतीको लागि जस्तो यो नेट राख्नु भएको छ होइन, नेट राख्नुको कारण के हो?
नेट राख्दाखेरिको फाइदा चाहिँ कस्तो छ भन्नुहुन्छ भने एक त अलैँचीलाई तुसारोबाट छल्न सकिन्छ। दोस्रो कुरो भनेको चाहिँ यो नेट हालिसकेपछि नै यो लाई किराहरूको जुन प्रकोप बिरुवामा देखिने यो छिर्के फुर्के डडुवा रोग जुन नर्सरी बियाडदेखि लिएर बगैँचासम्म सुरुवात हुन्छ, त्यसलाई चाहिँ यसले नियन्त्रण गर्छ। किनभने यसको लाइका विस्तारहरू माथि नेटमाथि नै बस्छ, तल बिरुवाहरू लिन पाउँदैन र बिरुवामा त्यो हुँदैन। त्यो नभइसकेपछि बिरुवा स्वस्थ हुन्छन्। जस्तै अब यो टिस्यु कल्चरमा निकालेको बिरुवा र यो बिरुवामा त्यति अन्तर आउँदैन, यसरी यो भित्री प्रयोग गरेर राखेकोमा चाहिँ। अब खुल्लामा अब हाम्रो बाहिर जस्तो जतामा त्यतै हामीले नर्सरी बियाड बनायो भने त्यहाँ छिर्के फुर्के आउने, रोगका किराहरू चाहिँ सङ्क्रमित हुने, अनि बिरुवाहरू एक ठाउँबाट अर्को ठाउँ लाँदाखेरि चाहिँ सर्न गाह्रो मान्ने, यदि सरिहाले पनि डडुवा रोग लागेर चाहिँ अलिकति तहस नहस भएको समस्या हामीले पनि बाहिर पनि देख्यौँ र हाम्रो अनुभवले पनि त्यही देखायो।
यो भित्र चाहिँ अलैँचीका बिरुवाहरू छन् है, यो हेर्न जाउँ त।
हजुर, अलैँचीको बिरुवा हामीले नेट यदि नहालेको भए चाहिँ यो बिरुवाहरूलाई सबै तुसारोले खान्थ्यो। अनि माथि यो पानी वर्षा नभइसकेपछि चाहिँ लाइको प्रकोपहरू असाध्यै रूपमा बढ्छ। बढ्दाखेरि चाहिँ यसमा चाहिँ लाइले बिस्टा गरिदियो भने अनि चाहिँ यसमा चाहिँ छिर्के फुर्के लाग्ने, डडुवा लाग्ने, गाना कुहिने समस्याहरू चाहिँ त्यो लाइको प्रकोपबाट चाहिँ बढी देखियो। र हामीले अनुभवले पनि र यो अलैँची विज्ञहरूको सुझावले पनि नेट नर्सरी बेडमा नेट प्रयोग गऱ्यो भने सङ्क्रमण चाहिँ हट्छ है, त्यो प्रयोग गर्नुहोस् भन्नुभयो उहाँहरूले। अनि हामी चाहिँ नेटै प्रयोग गरेका छौँ।
यो कुन जातको अलैँची हो यो?
यो चाहिँ यो रामसाई छ, यहाँदेखि माथितिर चाहिँ रामसाई छ। मैले रामसाई थोरै, गोल्साई बढी, गोल्साईको अलिक बढी माग आउने भएको हुनाले गोल्साई चाहिँ बढी लगाएको।
के फरक हुन्छ यो?
यसमा फरक हुन्छ, यसको चाहिँ हाइट अलिक बढी ठुलो, गाछ ठुलो हुन्छ। यो चाहिँ 2100-2200 मिटरसम्म चाहिँ यसको उचाइमा यो खेती गर्न सकिने भयो। अब यो गोल्साई चाहिँ भन्नुहुन्छ भने 1200-1400देखि लिएर 1500-1600सम्म चाहिँ यो खेती गर्न सकिने भयो। अब किसानहरूलाई कसैले अलिक उच्च ठाउँमा चाहिँ लगाउँ भन्यो भने त्यो लगाउँदा राम्रो हुने भयो। अब उत्पादनको हिसाबमा चाहिँ यसको र त्यसकोमा धेरै अन्तर आउँदैन, धेरै फरक आउँछ। यसको चाहिँ वयस्को बोटमा हाम्रो लगभग सुकेको 1-1.5 किलोसम्म हुन्छ।
यो चाहिँ हजुरको बिरुवाहरू बिक्री गर्नको लागि हो कि उत्पादनको लागि हो कि के हो यो?
यो बिरुवा बिक्री गर्नको लागि पनि हो, लगिसकेपछि अब किसानहरूले फल फलेपछि बिक्री गर्नै परिहाल्यो। अब अहिले चाहिँ हामीले बिक्रीको लागि नै भनेर तयारी बनाएको हो।
कति छन् यहाँ बिरुवाहरू?
यहाँ बिरुवाहरू अब अहिले सरस्वती यही हिसाबले हो भने चाहिँ अहिले 30देखि 35 हजार बिरुवाहरू छन्। अब यो बेच्ने अवस्थासम्म हाम्रो असारसम्म चाहिँ हाम्रो लगभग 40-50 हजार बिरुवा पुग्छ। अलैँची स्वच्छ हुनलाई यी टुसाहरू चाहिँ बढी आउनुपर्छ। यी टुसाहरू बढी आयो भने अलैँचीमा रोग छैन भनेर जानिनुपर्छ। यी टुसाहरू चाहिँ सकेसम्म बढी आउनुपर्छ। अब यहाँ अहिले गन्दा पनि 10-12वटा होलान्, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा 10वटा 11 12 13 14 15 16 17 18वटा छन्। यो हामीले चाहिँ तिनवटा चारवटा रोप्या हो, अहिले 18वटा भइसक्यो।
तिन चारवटा जोडेको 18वटा भइसक्यो।
अब यहाँभित्र आउने पिलरहरू चाहिँ धेरै आइसकेको छन्। एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा पिलर त अहिले देखिसक्यो। अब फेरि यो चैतमा अर्को पिलर दिन्छ यसले। यी टुसाहरू, यी चाहिँ फेरि बढ्ने टुसाहरू हुन्।
यो अलैँची खेती कस्तो खालको हावापानी, कस्तो चाहिँ भूगोलमा गर्न सकिन्छ?
यो अलैँची चाहिँ सदाबहार हरियो जातको प्रजाति हो। अब यसले चाहिँ बाढी पहिरोदेखि लिएर भुछेलाई पनि रोक्न सक्छ। यो चाहिँ ओसिलो छायादार बाली हो। यो जहाँ ओसिलो खेर गइरहेको जमिनलाई सदुपयोग गर्नको लागि यो छायादार बाली हो, यो मसला बाली हो। यसलाई चाहिँ उत्तिसका रुखको अलिक बढी आवश्यक पर्छ, किनभने यो छारी बिना यो टिकाउन सकिँदैन। यसको हावापानी भनेको तपाईँको 1200-1400देखि लिएर यो जातअनुसार छन्, 500-600 700मा नै हुने जातहरू छन्। त्यो जातभन्दा यो हाम्रो काभ्रेको हावापानी अनुसार हामीलाई चाहिँ 1700-1800 2000 2200 मिटरसम्म पनि यो अलैँची खेती गर्न सकिन्छ। तर यो जातमा हेर्नुपर्छ हामीले। जात चाहिँ अब रामसाई गोल्साई छ हामीसँग। अब गोल्साई चाहिँ तपाईँको 1200देखि 1400 1500 मिटरसम्म गर्न सकियो।
अब रामसाई चाहिँ तपाईँ 1500-1600 मिटरदेखि लिएर गएर तपाईँको 2000-2200 मिटरसम्म गर्न सकियो। अब आफ्नो जमिनको हावा ठाउँ कस्तो भूगोल छ त्यो ठाउँमा चाहिँ सिँचाइको सुविधा गर्न दिन सकिन्छ, सुक्खा मौसममा सिँचाइ सुविधा दिन सकिन्छ सकिँदैन। अनि त्यसमा चाहिँ हामीले सरसफाइ गर्ने कुराहरू, बिरुवा लगाउने कुराहरूलाई सुरुदेखि नै हामीले व्यवस्थापन गर्दै गयो भने यो अलैँची खेतीमा साह्रै सजिलो बाली हो। मसँग अरू बालीभन्दा अलैँची बाली अति उपयुक्त बाली हो यो। र यसको बजार मूल्य पनि राम्रो छ। हामीलाई बेच्न पनि यसको कोसा बेच्नहरू, फल बेच्नलाई पनि समस्या कुनै छैन। घर घरमै व्यापारीहरू आउँछन् लिन र हामीलाई आज पैसाको आवश्यक पर्यो, आज बेचिहालौँ भने पनि नबिक्ला भन्ने डर छैन। यो यस्तो बाली हो, यो राम्रो बाली हो। यो
यो खेती गर्दा ध्यान दिनुपर्ने कुरा के रहेछ यो?
खेती गर्दा पहिला कुरो त आफ्नो ठाउँलाई उपयुक्त ठाउँ हेर्नु पर्यो। दोस्रो कुरो भनेको यो चाहिँ ध्यान दिनको लागि यसलाई रोग, किरा, सिँचाइ सबै कुराले हामीले चाहिँ अलिकति यसको यो सम्बन्धी जानकारी लिएर काम गऱ्यो भने अलैँची खेती गर्न चाहिँ असाध्यै सजिलो हुन्छ।
अनि यसमा रोगको कुरा पनि भन्नुभयो नि, के के देखा?
हजुर, यसमा रोग चाहिँ भन्नुहुन्छ भने हामीलाई चाहिँ खासै गरी या त अब ठुलो बगान थियो पहिला पहिला, पछि भूकम्पपछि बगानहरू सबै मासिएर गए। यसको समस्या भने एउटा चाहिँ जरा कुहिने, गाना कुहिने रोग हो। दोस्रो चाहिँ छिर्के फुर्के रोग देखिएको छ। तर हाम्रो काभ्रेमा छिर्के फुर्के रोग चाहिँ कमै देख्छ, तर गाना कुहिएर हाम्रो बगानहरू सिद्धिराखेका हुन्। तर अहिले चाहिँ त्यो गाना कुहिएका बगानहरूलाई पनि सुदृढीकरण गरेर केही किसानहरूले उत्पादन लिन पनि सुरु गरिसक्यो। त्यहाँ चाहिँ अब हामीले गएर यसरी गर्नुहोस् भनेर सिकायौँ पनि र प्राविधिकहरूलाई पनि बोलाएर सिकायौँ। सिकाउनु लगाउँदाखेरि चाहिँ उहाँहरूले पनि ल यसरी गर्नुहोस्, गोडमेल गर्नुहोस्, सिँचाइ दिनुहोस्, अनि त्यसपछि मात्र चाहिँ तपाईँको फल हेरौँ कस्तो हुन्छ भनेपछि अहिले लगभग उहाँहरूको बिग्रेका बगैँचाहरू पनि सुदृढीकरण भएर अलैँची उत्पादन गरेर सुरु गरिसक्नु। स्वच्छ बिरुवाहरू छन्। अब हामीले चाहिँ गर्नुपर्ने जैविक विविधता अपनाएका छौँ र अब यहाँ हामी रासायनिक विषादीहरू प्रयोग गर्दैनौँ, रासायनिक मल प्रयोग गर्दैनौँ, किनभने यो नगर्ने बित्तिकै हाम्रो बिरुवामा रोग किराहरू कम हुन्छ। किनभने हामीले गर्नुपर्छ भने निमहरू, बोझोहरू अथवा चाहिँ नि त्यस्ता लाइक कुनै समस्या आएछ भने हामी पहिला प्राविधिकलाई देखाएर मात्र त्यो उपचारमा लाग्छ। हामीसँग रोगी छ भने हामी किसानलाई दिँदा पनि दिँदैनौँ। हामी निरोगी बिरुवा दिने हो, स्वच्छ बिरुवा दिने हो र किसानलाई बिरुवा चित्त बुझाएरै पठाउने हो। तर हामी रोगी बिरुवा दिएर किसानको बगैँचा मासेर हामीले प्रतिफल हामीलाई आउँदैन, हाम्रो काम पेसा व्यवसायलाई त्यो गर्नु पनि अपराध हो।
यो कति बिरुवा जति बिक्री गर्नुहुन्छ वार्षिक रूपमा यहाँले?
अब पोहोर त हामीसँग एक बोटै भएन, मसँग त एक बोटै भएन, बाढी पहिरोले ध्वस्त बनायो, सबै बिरुवै बिरुवा थियो, सबै ध्वस्त बनायो। तर अब अहिले चाहिँ मेरो लगभग 40 देखि 50 हजार बिरुवा हुन्छ भन्ने मोटामोटी अनुमान गरेको छु। तर बढ्नु पनि सक्छ, किनभने अब यसलाई अब प्राकृतिकले साथ दियो, सबै कुरोले साथ दियो भने अब चाहिँ हामीले पनि व्यवस्थापन मिलाउन सक्यौँ भने यो बिरुवाहरू त अब 50-60 हजारबाट मात्रै होला।
भनेपछि पूर्व बाहेक यतातिर अरू ठाउँ?
यता रामेछाप, अब दोलखा, जस्तै हाम्रो काभ्रेले पनि धेरै बिरुवाहरू खोज्छ, जस्तो मण्डन देउपुर छ, चलाल गणेशस्थान छ, ढुङ्कर बेथानचोक छ, अब चाहिँ विभिन्न पालिकाहरू छ, महाभारतहरूमा पनि यो अलैँची विस्तार भइरहेको छ। यीबाट गएका बिरुवाहरू हुन् त्यहाँ पनि। सुरुमा त काभ्रेको बिरुवा भनेपछि धेरै प्रख्यात थियो, बिउ थियो, बिरुवा थियो। अब अहिले चाहिँ यो राज्य त्यतातिर नगएको हो कि हामी त्यतातिर नलागेको कि किसानले बिर्सिया हो यो चाहिँ। अब पहिलाको त मेरो बिउ नै उत्पादन थियो, अलैँचीको बिउ मैले 600-700 केजीसम्म पनि बिउ उत्पादन गरेर नेपाल सरकारलाई पठाएँ, सरकारी कार्यालयलाई पठाएँ, जिल्ला कृषि विकास कार्यालय रहेसम्म। अब उहाँहरू जब स्थानीय तहलाई अब यो ज्ञान केन्द्र सङ्घीयतापछि गइ अर्कोतिर लागिसकेपछि चाहिँ यो कार्यक्रमै हट्यो।
सङ्घीयतापछि।
न किसानलाई बिउ दिन सकिन्छ, न किसानले माग्छ, न राज्यले सोध्छ।
ए जागिर पनि खानुभयो है?
म 52 साल थियो, 58 साल कृति सुन्तला त्यो बेला ल्याएर रोपेका बिरुवाहरू हुन्।
ए
अब रित्तो के आउने भनेर बिरुवा बोकेर आएको थिएँ।
भनेपछि धेरै वर्ष भयो क्या यो होइन, यो बोटहरू?
भयो नि सर, धेरै वर्ष भयो, धेरै वर्ष भयो। 9, 18, 9, 58 साल सिद्धेपछि त अहिले 82, 20 वर्ष, 22 वर्ष उसै भइसक्यो, 22-24 वर्ष भइसक्यो।
अनि यो सुन्तला खेती गर्नुभएको छ अहिले, उत्पादन पनि राम्रो छ।
हजुर,
कसरी गर्यो भने यो सुन्तला खेती राम्रो लिन सकिन्छ?
पन्ना चाहिने भनेको एक कम्पोस्ट मल बिना यो फल लाग्दो रहेछ, प्रष्ट कुरो थाहा भयो। र सिँचाइ समयमा सिँचाइ, वर्षमा एकपटक कम्पोस्ट मल चाहिँ यसलाई अनिवार्य रूपमा सिँचाइ 2-3 पटक दिए पुग्छ, त्यहाँबाट बर्खा सुरु भइहाल्छ। यसलाई सिँचाइ, बोडो पेस्ट, बोडो मिश्रणहरू यति हो यसलाई फलाउनलाई।
अरू के के कुरा, कुन कुन समयमा रोप्ने, कुन समयमा बोडो पेस्टहरू काँडछाँड गर्ने, के गर्ने?
रोप्ने सिजन चाहिँ भन्नुहुन्छ भनेदेखि हाम्रो वैशाख जेठ असार हो, साउन रोप्न सकिन्छ। यसलाई रोप्नु राम्रोसँग रोप्लाई असार साउन हो, जेठ असार साउन हो। यदि समय मिल्यो, राम्रो मौसमले साथ दियो भने हामी चैत वैशाखमा रोप्दा पनि केही फरक परेन, सिँचाइ दिन सकिन्छ भने। तर रोप्नुभन्दा एक महिना अगाडि चाहिँ हामीले खाल्टा खनेर बिरुवालाई रोप्ने ठाउँको तयारी गर्नुपर्छ। कम्पोस्ट मल हालेर मल माटो पकाइराख्नुपर्छ। अनि पछि बिरुवा रोपिसकेपछि अनि फेरि पछिल्लो साल फेरि मल खाद दिने, गोडमेल दिने, सिँचाइ दिने, अनि त बिरुवा हुर्किहाल्यो नि।
अनि त्यसपछि उत्पादन लिँदाखेरि त होइन कति खुसी हुनुहुन्छ यो सुन्तला खेतीले त धेरै खुसी दियो क्या हजुरलाई?
2-3 वर्ष यस धेरै खुसी दिन्छ सर। यो त मेरो भने मेरो जीवनको सबभन्दा ठुलो उपलब्धि नै यही हो। सुरुको चाहिँ मेरो कृषि प्रवेश क्षेत्र नै यही हो, कृषिको प्रवेश क्षेत्रै सुन्तला हो। अनि अरू अरू बालीहरूमा त बिस्तारै बिस्तारै पछि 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 गर्दै गइयो। तर अहिले पनि अब कुनै पनि ठाउँमा कतै के छ कतै
समय व्यवस्थापन कसरी गर्नुहुन्छ यहाँले? यति धेरै गर्नुभएको छ, कसरी भ्याउनुहुन्छ?
अब कहिलेकाहीँ परिवारले पनि सहयोग गर्छन्, अनिखेर बाहिरको मान्छेहरूले लगाउँछु, अनि आफै चाहिँ व्यवस्थापन मिलाउने, रेखदेख गर्ने। यो बेला यो चिजको अभाव भयो भनेर अब अहिले चाहिँ अब सिँचाइको दिन बेला छ, अब त्यहाँ पानी तयारी, सिँचाइको लागि पानी त्यहाँ जम्मा गर्दैछौँ। अब भोलिबाट हामी यो सिँचाइ पुरै सिँचाइ दिएर अनि फेरि फागुनको पहिलो हप्तातिर फेरि सिँचाइ दिन्छौँ। अहिले चाहिँ एकचोटि पहिलो सिँचाइ चाहिँ अब हामी पुस माघमै दिइहाल्छौँ।
पहिला नै धेरै लामो 22 वर्ष 22-23 वर्ष भएछ, यो कृषितर्फ नलागेको भए हजुरको अवस्था कस्तो हुन्थ्यो?
त्यो त दयनीय हुन्थ्यो होला सर, मेरो हिजोको दुःखको भोगाइले र मेरो परिस्थिति अनुसार त अब त्यो यो पेसा नलागे भए त मेरो त के हुन्थ्यो के हुन्थ्यो, यो त अब दयनीय नै अवस्था हुन्थ्यो होला, दयनीय अवस्था हुन्थ्यो। यही पेसाले मैले छोराछोरीको बिहा गरेँ, आफ्नो ऋण थियो ऋण तिरेँ, घर एउटा चाहिँ जग्गा लिने अवसर पऱ्यो, जग्गा किनेँ, घर बनाएँ। अब अहिले सहरमा बस्छु, बेलुकाको रात सहरमा बस्छु, उज्यालो भएपछि फेरि यही गाउँमा यही माटोमा यही बगैँचा वरिपरि नै खेल्न आउँछु।
परिवर्तन कस्तो पाउनुभयो?
परिवर्तन त धेरै ठुलो परिवर्तन सर, यो त मेरो एउटा सङ्घर्ष पनि मेरो पहाडै उचालेर माथि हिमाल चढे जस्तो भएको छ।
युवाहरू वैदेशिक रोजगारीमा जानुहुन्छ, यहाँ सम्भावना छैन, खासै कृषिबाट हुँदैन भन्ने खालको धारणा छ होइन धेरैको, तर यहाँहरूले चाहिँ सफलता प्राप्त गर्नुभएको छ, उत्साहित पनि हुनुहुन्छ। त्यस्ता युवाहरूलाई यहाँको सल्लाह सुझाव के हुन्छ?
तर युवाहरू आत्तिएर विदेश जानुभएको छ, त्यहाँ पनि सुख छैन, दुःख छ। तर कुरो के छ, हामीले धैर्य गरेर 2-3 वर्ष अलिकति बढी मिहिनेत गऱ्यौँ भने हाम्रा पछिल्ला पुस्तालाई चाहिँ बाटो, भविष्यको बाटो खुल्छ र हामी विदेशी हुनु पर्दैन, हाम्रो पछिका पुस्ता विदेशी हुनु पर्दैन। तर अहिले हामी चाहिँ छिटै नै धेरै ठुलो रास कमाउँछौँ भनेर विदेश जान्छौँ। तर विदेशको सुख चाहिँ राम्रो पनि त्यति छैन, किनभने कतिको दुःख छ, कतिलाई त सुख पनि होला, तर भए पनि आफ्नो माटो जस्तो आफ्नो धरती जस्तो अर्को धरती र अर्को माटोको राम्रो हुँदैन। धनी भए नि अर्को हुन्छ, एउटा मजदुरी गर्ने त हो त्यहाँ, आखिरमा त किन ल्याउनु छ र? मजदुरी गरेको ज्याला पैसा बोकेर आउने हो हामीले। अब त्यहाँ गरेको श्रम त हामीले बोकेर आउँदैनौँ पक्का पनि। केही सिप ल्याएछ भने आफूले पछि काँदैन गर्न सकिएछ भने गरिन्छ। तर युवाहरूलाई भन्छु कि विदेश जाने पैसा यहाँ लगानी गर्नु, 2 वर्ष लगानी गर्नुहोस्। तपाईँले अहिले 1 लाख रुपियाँ खर्च गर्नुहुन्छ, अहिले 50,000 गर्नुहोस्, अर्को साल 50,000 गर्नुहोस्। तर आफ्नै धरती, आफ्नै माटो, आफ्नै हावापानीमा गर्नुहोस्। तपाईँलाई केमा सजिलो लाग्छ, अलिकति प्राविधिक ज्ञान लिएर लाग्नुभयो भने चाहिँ तपाईँ सफलतामा पुग्नुहुन्छ म भन्छु। र तपाईँ नआत्तिकन विदेश जाने चक्करलाई छोडेर यही माटोमा खेल्ने बानी बसालौँ। अब जो सकेको सहयोग हामीले जानेका बुझेका छौँ, भेटेका चिनेका छौँ, कसैले सोध्नुभयो भने जानेको सल्लाह सुझाव कुराहरू बताउने छौँ, बताइदिन्छौँ पनि। र भविष्यमा यो माटो नभएसम्म हामी बाँच्न पनि सक्दैनौँ।
अहिले त जस्तो गाउँघरतिर चाहिँ प्राय जमिन खाली भइरहेको अवस्था छ, यहाँहरूले यो भिरालो जमिनलाई पनि सदुपयोग गरेर पुरै खेती होइन, पुरै पहेँलो पुरै सुन्तला छ, अलैँचीका बिरुवाहरू त्यस्तै छन् होइन, कसरी सम्भव भयो?
अब यस्तो हो, उहाँहरूले पनि पहिला गर्नुभएको थियो, पछि उहाँहरू चाहिँ त्यसै निराश भएर विदेश जाने विदेश जाने भन्नुभयो, कति कतिले जग्गा जमिन बेच्नुभयो होइन। अझ बेचेको जमिन मान्छे कहाँको छ, यो खेती गर्न यहाँ आएन, हेर्नुहोस् देखियो होइन। त्यसो भएको हुनाले अब हामीले जमिनै बेच्ने होइन, जमिनलाई सदुपयोग गरेर भएका जमिनलाई चाहिँ राम्रोसँग सदुपयोग गर्न सक्यौँ भने हाम्रो चाहिँ यो कृषि क्षेत्रमा हाम्रो यो माटोमा चाहिँ सुन चाहिँ सुनै फल्छ। किनभने यहाँ चाहिँ अब हिरा मोती भने नि यही माटोभित्रै फल्दो रहेछ, यही नै थाहा पाइयो हामीले। हामीले थाहा पाएपछि अरूलाई पनि हिरा मोती नै फल्छ, किन विदेशिनु पर्छ भनेर भन्छु। विदेश नविदेशिनुहोस् तपाईँहरू, यहीँ बसेर गरौँ, मिलेर गरौँ, सल्लाह सुझाव सहयोग के गर्न सकिन्छ त्यो गरौँला भन्छु म।
कति कारोबार हुन्छ यो सम्पूर्ण यहाँको अलैँची सुन्तलाबाट कति गर्नुहुन्छ अहिले?
सुन्तलाबाट लगभग 50-60 हजार रुपियाँ अहिले भयो। अब आउँ त अझ बढ्छ मेरो, अब सानो बिरुवाहरू देखिहाल्नु छँदैछन्, अब हुर्किँदैछन्। अब ती बिरुवाहरू पर्दाखेरि त अब 1-1.5 वर्षमा म 1देखि 1.25 लाखको चाहिँ सुन्तला बेच्छु म।
कति छन् अहिले बिरुवा?
अहिले हाम्रो सानोठुलो गरेर 100 बोटो मास्तिरै छन्। अब सबैमा फलेको छैन, अब कोही सानो सानो छन्, कोही भदौमा नि पाक्ने सुन्तलाहरू छन्। अब यो मिश्रितहरू जुनार सुन्तलाहरू सबै कुरो लगाएको छु मैले बारी।
फलफुलमा यहाँले किवी पनि गर्नुभयो?
किवी पनि गरेको छु, किवी पनि गरेको छु।
ए,
यतातिर अब किवी नै छ, यो किवी त अब फेरि आगो त अब टन्नै हुन्छ, किवी किवी हुन्छ।
राज्यका निकायबाट के के सहयोग पाउनु भएको छ? केही खेतीमा केही अनुदानहरू त्यस्तो केही छ कि छैन अहिले पछिल्लो समय? पहिला कस्तो थियो, अहिले कस्तो?
पहिला त धेरै, पहिला कुरो त ज्ञान नै पहिला हामीलाई अभाव थियो, ज्ञान प्राप्त नै गराइदिनु भयो पहिलाको कृषि विकास कार्यालय रहँदाखेरिमा। त्योभन्दा पछि यो सङ्घीयतामा गइसकेपछि त खासै त्यस्तो केही किसानहरूले त अब पाएका छैनन्, मैले त पाएकै छैन भन्दा पनि यो एउटा पोल किवीको लागि मैले 1,40,000को पोल बनाएको, मलाई अनुदान प्रदेशबाट परेको थियो हेटौँडाबाट, कृषि मन्त्रालय निर्देशनालयबाट।
कहाँ कुन कुन अफिसबाट?
अब त्यो बनाएर यहाँ सबै संरचना तयार गरेँ। मेरो चाहिँ लगभग 7 लाख 6-7 लाख बराबरको चाहिँ यो बाढी पहिरोले क्षति बनायो, सबै यो बगान फेरि दोहोऱ्याएर बनाएको मैले। र त्यसको रिपोर्ट अहिलेसम्म मैले यो बाढी पहिरोको चाहिँ तथ्याङ्क रिपोर्ट चाहिँ प्रहरी मुजुल्का दिएर बाढी पहिरोको चाहिँ क्षतिपूर्तिको लागि माग गरेको आज वर्ष दिन भइसक्यो। अहिलेसम्म हामीलाई न कोही प्राविधिक आउनु भएको छ, न कोही विज्ञहरू आउनु भएको छ, न कोही कृषि क्षेत्रबाट कोही आएर चाहिँ त्यो कति के कति क्षति भयो भनेर स्थानीय तहको एउटा जनप्रतिनिधिहरू आउनु भएको छ। अब यहाँ सबै कुरो गऱ्यो, एक वर्षसम्म हामीले त्यो अनुदान पनि पाएका छैन, अनुदान दिने कुरो पनि छैन। अब त्यो अनुदान कति आउँछ के आउँछ त्यो जे पाइएन, अहिलेसम्म पाएको छैन।
भनेपछि पाउनु भएन। ए।
सबभन्दा दुःख लाग्दो कुरो किन हामी कृषि क्षेत्रलाई काम गर्ने मान्छे, कृषि क्षेत्रलाई नै टेवा पुर्याउने मान्छे, कृषिलाई नै उत्पादन दिएर जनतालाई पाल्नुपर्ने मान्छेको संरक्षण राज्यले गर्नुपर्थ्यो भने राज्य त्यसमा निरीह भएर उसले अरू अरू कार्यक्रम गर्न त तयारी हुन्छ। कृषकको क्षतिपूर्ति क्षति भयो भएन त्यसको विवरण सङ्कलन किन गरेको, नपाउनु नदिने भए सङ्कलन किन गर्नु? एउटा सिफारिस लिएर जानलाई लगभग त्यो एउटा निवेदन पुर्याउनलाई 3 दिनदेखि 4 दिन लाग्छ। वडामा जानु पऱ्यो, वडाबाट प्रहरी मुजुल्का उठाउनु, प्रहरीले उजुर खबर गर्नु पऱ्यो, प्रहरी आउँछ, प्रहरी मुजुल्का लिएर फेरि प्रहरी चौकी जानु पऱ्यो, त्यो जिल्ला पुर्याउनु पऱ्यो, जिल्लाबाट फेरि केही कुरो नमिले फेरि वडामा आउँदाखेरि 3-4 दिन लाग्दो रहेछ। त्यो 3-4 दिन लागेर र पुर्याए तापनि कति 2 रुपियाँ मात्र आए तापनि ल तपाईँको यति क्षति भएछ, यति क्षति बराबरको चाहिँ आयो, ल यो चाहिँ तपाईँहरू बुझ्नुहोस् भनेर अहिलेसम्म राज्यले हामीलाई भन्न सकेको छैन, भनेको छैन। सबभन्दा दुःख लाग्दो चाहिँ हो। तत्काल कृषि क्षेत्रमा चाहिँ राज्य पुग्नु पर्थ्यो, किसानको माझमा राज्य र स्थानीय सरकार चाहिँ पुग्नु पर्थ्यो। त्यो नपुगेको अवस्था र त्यो अवस्थाले गर्दाखेरि कृषि क्षेत्र चाहिँ अलिकति तल परेको, पछाडि पऱ्यो कि यो राज्यले कृषिलाई हेर्ने र किसानलाई हेर्ने चाहिँ नजर फरक हो कि भन्ने जस्तो चाहिँ लाग्यो हामीलाई चाहिँ।
तर राज्यले त गरिरहेको छु भन्छ है, तर कता जान्छ है?
कता जान्छ, किन, कहाँ गएर रोकिन्छ, कहाँ गएर अड्किन्छ, यो केही थाहा छैन हामीलाई। हामी जस्ता धेरैको फाइलहरू बाँकी छ भन्छन् जिल्लामा, अस्ति पनि कुरो सोधेको थिएँ मैले, गएकै छैन। अब यो पछि आएपछि कहिले आउँछ ठेगान छैन, आउँछ कि आउँदैन ठेगान छैन भन्नुहुन्थ्यो, अब कहिले आउने हो। तैपनि अब यो अहिले फेरि पुरै संरचना बनाउन मलाई 3 लाख रुपियाँ खर्च लाग्यो। अब यो खोलापारी देखिहाल्नुभयो, खोलापारी थियो मेरो, यो जम्मै भत्काएर लगेको, यो बोरा चिनेर यो माथिदेखिको पहाड फुटेर आएको हो। अब यो पहिरो यो जम्मै क्षतविक्षत भएको थियो, सबै टोटल क्षतविक्षत भएको थियो।
पहिरो नि गयो है यहाँ यसमा फेरि।
यो पहिरोलाई, यो सिधा रुखको पहिरोलाई हामीले यस्तो बाङ्गो बनाएको हो। अब यहाँतिर सुन्तला टन्नै थियो, सबै सुन्तलाहरू बगाएको हो।
ए, कति जति क्षति गर्यो यहाँको?
करिब करिब यहाँदेखि उ त्यो माथिल्लो पाटो 3-4 पाटा यहाँ अलैँची बिरुवाहरू थियो, त्यस्तै तलको यस्तै अलैँचीहरू थियो, त्यो पूर्ण रूपमा क्षति भयो। लगभग 30,000 35,000 बिरुवा त्यहाँ थियो, पुरै क्षति भयो। सुन्तला 15-20 गोठ गयो। अनि त्यसभन्दा पछाडि फेरि काउली रोपेको थिएँ मैले, काउली बन्दार तलतिर पुरै रोपेको थिएँ, त्यो पुरै बगायो। अब कति गयो यो संरचना त फेरि बनाउनै संरचना काम लाग्यो कि
तर राज्यको निकायबाट कुनै त्यस्तो
छैन, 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 अहिलेसम्म नै छैन, अहिलेसम्म नै छैन। कृषि विकास कार्यालयले पनि यसलाई महत्त्व दिएन, राज्यले पनि यो अलैँचीको लागि ठुलो महत्त्व दिएर एउटा चाहिँ पकेट कार्यक्रम भनेर कुनै चाहिँ त्यस्तो कार्यक्रम केही गर्न पनि छोड्यो। पहिला पहिला हुन्थ्यो, क्षेत्र विस्तारका कार्यक्रमहरू हुन्थे, ती छैनन् अहिले। अब किसानलाई अब कति पैसा भए किने नभए नकिने अथवा राज्यले अनुदान दिए लिने नत्र नलिने भन्ने कुरो हुन्छ। अब त्यो विषयमा चाहिँ अलिक बिरुवा बेच्न अलिक कस्तो छ भने अलिक कठिनाइ कठिनाइ होला। अब अहिलेसम्म राज्यले कति बिरुवा छ सोचेकै छैन, सम्बन्धित निकायहरूले अहिले कति बिरुवा छ, कहाँ छ, के छ, नर्सरी छन् कि छैन भनेर अत्तो पत्तो छैन।
ए।
तर हामीले चाहिँ सुरुदेखि गऱ्यौँ, अहिलेसम्म गरेका गरेकै छौँ। हाम्रो बिरुवाहरू रोकिएर बस्नुपर्ने अवस्था छैन। हामीले जस्तो जस्तो दुःख सुख जे जस्तो भए बिक्री गरिरहेका छौँ।
जस्तो बिरुवा बिक्री वितरण पहिला चाहिँ यो जिल्ला कृषि विकास कार्यालयले समन्वय गरेर पठाउँथ्यो होइन, अहिले चाहिँ त्यसको चाहिँ खड्किया छ अहिले।
हजुर हजुर, त्यो छैन, त्यो स्थानीय तहमा पनि छैन, जिल्ला कृषि विकास कार्यालयमा पनि छैन, कुनै सरकारी कार्यालयमा त्यसको चाहिँ अभाव खड्किरहेको छ हामी किसानलाई।
खास के गरिदिनु पर्यो जस्तो यहाँहरूले?
कृषि विकास कार्यालयले अब हाम्रो यो मसला बालीका नर्सरीहरू कहाँ छन्, के छन्, कुन अवस्थामा छन्, काम भइरहेको छ कि छैन, त्यहाँका किसानहरूले त्यो हिजो गरिरहेको पेसालाई फेरि जीवित गरेर चलाएका छन् कि छैनन्, उहाँहरूको समस्या के हो भनेर अहिलेसम्म कसैले सोध्न आउनु भएको छैन। एउटा चाहिँ तरकारी तथा मसला बाली विकास केन्द्र किर्तिपुरबाट दुईचोटि आउनुभयो हाम्रो पदम प्रसाद अधिकारी सर, उहाँहरू चाहिँ यो अलैँची सम्बन्धी जानकारी पनि लिएर जानुभयो। अलि अस्ति पनि हामीसँग फोनमा कुराकानी भएको थियो, कति छ बिरुवा के छ भनेर सोध्नु भएको छ। एकजनाले सोधेको उहाँले मात्रै हो, नत्र उहाँ अरू कोही कसैले सोध्नु भएको छैन।
जसरी यहाँ उत्पादन भएका बिरुवाहरू जस्तो अहिले टेलिभिजन हेरिराख्नुभएका दर्शकहरूलाई अथवा कृषकहरूलाई बिरुवा चाहियो अथवा त्यहाँ उत्पादन भएका बिरुवाहरू गुणस्तरीय छन् कि छैनन् भन्ने खालको पनि प्रश्न आउन सक्छ।
हजुर हजुर।
गुणस्तरीय छन् अथवा छैन, के छ अवस्था भनेर यहाँले भन्नु पर्यो भने के भन्नुहुन्छ? यहाँको उत्पादन गुणस्तरलाई मेन्टेन गर्नको लागि के पद्धति अपनाउनु भएको छ?
अब यहाँको बिरुवाहरू अहिलेसम्मको लागि हामीलाई बिरुवामा गुणस्तर छन्। हामीलाई चाहिँ राष्ट्रिय मसला बालीले पनि आएर हेरेको, तरकारी बालीले पनि हेरेको हुनाले हामी चाहिँ ढुक्क छौँ। यो राज्यले चाहिँ अब कृषिको चाहिँ बिउ बिरुवा यस्तो चाहिँ प्राविधिक कुराहरू चाहिँ सहयोग किसानलाई गरिदिनु हो भनेदेखि कृषि क्षेत्र धेरै अगाडि लाग्थ्यो। अब हामीले वैदेशिक रोजगारलाई ताक्नु मुख हेर्नु पर्दैन थियो। हामीले 2 वर्ष दुःख गर्दाखेरि हाम्रो चाहिँ 2-4 वर्ष पछाडि 10, 15, 20 वर्षसम्मलाई त्यही एउटा कामले चाहिँ 12 महिना खानु पुग्थ्यो।
हामीले ठुलो श्रम गर्नु पर्दैन थियो। योभन्दा बाहेक अरू अन्य ठाउँमा चाहिँ अरू बाली पनि त गराउन सकिने, अलैँची लाग्ने ठाउँमा अलैँची सजिलो, तर स्थानीय तहको चाहिँ न कृषि प्राविधिकहरू यसरी आउनुहुन्छ न त केन्द्रबाटै आउनुहुन्छ। अब हामी त उही जस्तो छ त्यस्तै।
जस्तो अब यहाँले यो उद्यमशीलता गर्नुभएको छ, यो वीरपाखोमा पनि यत्रो सम्भव होइन, सुने फलाए भनिराख्नु भएको छ। जस्तो यहाँको यो अनुकरणीय कार्य हेरेर सिकेर यहाँसँग बुझौँ भन्न चाहने दर्शकहरूले कसरी सम्पर्क गर्ने, कसरी जोडिने, अथवा नर्सरीको चाहिँ अलैँचीको नर्सरीको होइन बिरुवा चाहियो, कति राम्रो नर्सरी रहेछ भन्ने खालको उहाँहरूले त्यो बुझेर आवश्यकता अथवा माग उहाँलाई भयो भने किसानहरूलाई कसरी सम्पर्क गर्ने, कसरी जोडिने यहाँसँग?
फेसबुक आइडी छ उपेन्द्र प्रसाद तिमिल्सिना भनेर चाहिँ आउँछ फेसबुकमा, एउटा त्यो छ। दोस्रो कुरो भने मेरो मोबाइल नम्बर छ, मोबाइल 9849767949 सम्पर्क गर्नु भने तपाईँलाई थोरै बिरुवा चाहियो भने अब बनेपा, पनौती, काभ्रे, काठमाडौँसम्म चाहिँ डेलिभरी पनि दिन सकिन्छ। थोरै थोरै भयो भने। अब धेरै हुँदाखेरि चाहिँ तपाईँहरू आएर बगैँचा हेरेर, नर्सरी ब्याडहरू हेरेर सबै कुरो बिरुवा तपाईँलाई ठिक छ चित्त बुझ्यो भने जतिखेर पनि आउन सक्नुहुन्छ, आएर लिएर जान सक्नुहुन्छ। अब मूल्य भने त अब कहिले घटी कहिले बढी होला, त्यो अब समयअनुसार समन्वय गरौँला।
ल धन्यवाद, यहाँले यो महत्त्वपूर्ण कुराकानी आफ्नो फार्मको बारेमा हाम्रा दर्शकहरूलाई जानकारी दिनुभएको छ, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मेरो यो पहाडमा, मेरो गाउँमा, मेरो नर्सरी फार्ममा आएर हजुरले आएर भिजुअल बनाइदिनु भयो, यसको लागि एकदम हृदयदेखि आत्मसात गरेर माया गर्छु।
हो, उपेन्द्र जस्तै जाँगर र हिम्मत सबैमा हुने हो भने गाउँका बाँझा जमिनहरू बाँझा रहने थिएनन्। यद्यपि राज्यका निकायले समयमै प्राविधिक सहयोग, मल र बिउ बिजनमा ध्यान नदिँदा उहाँ जस्ता मेहनती कृषकले अझै पनि अपेक्षित महसुस गरिरहनु परेको छ। कुनै बेला पूर्वतिर मात्र सीमित रहने अलैँचीका बिरुवा आज उपेन्द्रको नर्सरीबाट रामेछाप र दोलखासम्म पुग्न सफल भएका छन्। सरकार र सरकारवाला निकायले यस्ता व्यावसायिक फार्महरूलाई प्रोत्साहन र अनुदानमा उचित समन्वय दिने हो भने कृषिमा नयाँ क्रान्ति ल्याउन सम्भव छ। उपेन्द्र तिमिल्सिनाको यो जोस र जाँगर आगामी दिनमा अझ धेरै बढ्दै जाओस् भन्ने कामना गर्दै अहिलेलाई म ओझेल पर्न चाहन्छु। कृषि र कृषकका यस्तै सफलताका कथाहरू हेर्नका लागि हाम्रो च्यानल कृषि काम हेर्दै गर्नुहोला। आजलाई धन्यवाद, नमस्कार।